बेबी भएन भनेर होइन, कामले व्यस्तताले
त्यो कमेडी च्याम्पियनमा
बेबी चाहिँ अब जस्तो
गर्दाखेरि अब कहिले होला
भएन, यहाँ त भइहाल्छ।
यो रेखाले नै स्पष्ट के बताउँछ भने एउटा सन्तान हुने देखाउँछ।
त?
सन्तान त तिनवटाको योग देखिन्छ, तर एउटा चाहिँ हुन्छ थिरको भन्ने देखाउँछ। कति चाहिँ राम्री होला, छक्कै पर्छु म। झन्झन राम्री झन्झन राम्री झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ, झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ भने जस्तो मुखै धोएर मात्र त यति राम्री होइन, क्रिम पाउडर लाली घसेरै हो। त्यही पनि अरू बेलाभन्दा कति हुन त अब यो 2-3 इन्च त पक्कै पनि होला होइन, त्यति चाहिँ होला।
कति कति घस्या होला के दाइ?
त्यही पनि राम्री नै हुने नि पहिलेदेखि नै।
जे पाए त्यही।
कपाल खुइलिरहेछ, सफल मान्छेहरूको कपाल खुइलिन्छ अरे के होइन, गनिन्छ अरे कपाल कति। तपाईँले कतिको हेर्नु भएको छ?
म त एकदमै निहाल्छु भनिहालेँ त, उहाँ सुते पछाडि निन्द्रामा मैले कपाल निहाल्ने, अनुहार हेर्ने
श्रीमानको नाम धुर्मुसे रहेछ है,
होइन,
होइन? यो रेखाले प्रष्ट धुर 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 मुस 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 भन्दै यता माथि आएको जस्तो देख्यो।
अलिकति कमेडी च्याम्पियन।
अनि बहिनी अलिकति फटक्क रिसाइहाल्ने, झक्किहाल्ने त्यस्तो देखिन्छ त, यो के हो?
यहाँ हात हेरे कि यहाँ।
एकछिन सुमसुमाउन
ल हेर त यहाँ, यहाँनिर थाहा हुन्छ कि अब श्रीमतीलाई कति धेरै माया गर्नुहुन्छ भनेर।
के
अनि खास अहिले त्यति धेरै वास्ता नगरे जस्तो देखिन्छ हो,
हो?
मतलबै नगरे जस्तो पनि देखिँदो रहेछ यहाँ पुगेर,
हो, त्यही भन्नु नि,
अनि छोड्ने जस्तो पनि देखिन्छ त यहाँ।
स्वास्नीलाई नै छोड्ने।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट धेरै कुरा बुझिसक्नु भएको छ। मेरो साथमा चाहिँ आज को हुनुहुन्छ भनेर तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ। एकदमै सामाजिक अभियन्ता पछिल्लोचोटि, तर अहिलेको लागि चाहिँ सेन्टी भाइरस लिएर आउनु भएको छ धुर्मुस सुन्तली। हाम्रो पर्दामा हुन्छ विशाल चौतारी टिभीमा। स्वागत गर्न चाहेँ दाइ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
ठ्याक्क अलिकति दिदीलाई हेरेर होइन आज तारिफ गर्नु पऱ्यो कि एकदम ब्युटिफुल भएर, एकदम ब्युटिफुल भएर आउनु भएको छ होइन।
मैले तारिफ गर्ने?
तयार पर्नलाई कति टाइम लाग्छ कुञ्जना दिदीलाई होइन?
तयार हुनलाई त यिनलाई त्यति धेरै टाइम लाग्दैन, यिनी फुत्तै निक्लिहाल्छिन्, टाइम टेबलमा चल्ने नै हुन् यिनी, त्यस्तो खासै छैन के।
तर आज चाहिँ म छिट्टै निक्लेको हो, आज हजुर ढिलो भएको।
आज चाहिँ त्यो म अब बिहानदेखि धेरैतिर चाहिँ कलहरू पनि आए, धेरैले शुभकामना पनि दिइरहनु भएको छ। कतिले चाहिँ अब कहाँ गएर हल बुक गर्ने भनिदिनुहोस् भनिरहँदाखेरि बिहानभरि म चाहिँ यो चाहिँ उसमा फोनमै व्यस्त भएँ। अनि यिनी पहिल्यै रेडी भइछिन्। यो आज सातौँ आश्चर्य मध्येको एउटा आश्चर्य भएको थियो छ होइन, तारिफ गर्नु पऱ्यो मैले।
एकदम एकदम ब्युटिफुल हुनुहुन्छ होइन, ब्युटिफुल भएर आउनु भएको छ आज।
हो।
कति चाहिँ राम्री होला, छक्कै पर्छु म। झन्झन राम्री झन्झन राम्री झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ, झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ भने जस्तो मुखै धोएर मात्र त यति राम्री होइन, क्रिम पाउडर लाली घसेरै हो। त्यही पनि अरू बेलाभन्दा कति हुन त अब यो 2-3 इन्च त पक्कै पनि होला होइन, त्यति चाहिँ होला।
कति कति घस्या होला के दाइ?
त्यही पनि राम्री नै हुने नि पहिलेदेखि नै।
जे पाए त्यही।
अहिले चाहिँ अब यो पछिल्लो समय चाहिँ के हो सुन्तली, तिम्रो त एकदमै चामिङ पनि त्यसै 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 हर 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 बास
यो हजुरलाई नै थाहा छैन नि, कसलाई थाहा हुन्छ त?
होइन। अब झन् झन् उमेर ढल्किने बेलामा चाहिँ झन् झन् जवानी झन् झन् जवानी चढिरहेको जस्तो देखिन्छ।
कहाँ उमेर ढल्क्यो हौ अहिले?
भर्खर हिरोइन हुँदैछ होइन।
भर्खर हिरोइन 28 वर्ष पछाडि हिरोइन पनि हुँदैछौ।
भर्खर हिरोइन हुँदैछ, उमेर ढल्क्यो।
रहस्य के हो त बताइदिनु न त हामीलाई यहाँ विशाल चौतारीलाई।
टाङ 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 टाङ, त्यही हजुरले भने जस्तो 2-3 इन्चको मेकअप होला सायद।
त्यस्तो मात्रै होइन, खानपिन पनि होला, एक्सर्साइज होला, योगा होला, हेल्दी फुडहरू खाने, डाइटिङ बस्ने।
अहिले
ओके, अलिकति कुञ्जना दिदी चाहिँ एकदम राम्री भएर आइरहनु भएको छ होइन। दाइ चाहिँ अलिकति कपाल खुइलिरहेछ, सफल मान्छेहरूको कपाल खुइलिन्छ अरे के होइन, गनिन्छ अरे कपाल कति।
म चाहिँ खुइलिरहेको छु
तपाईँले कतिको हेर्नु भएको छ?
म त एकदमै निहाल्छु भनिहालेँ त, उहाँ सुते पछाडि निन्द्रामा मैले कपाल निहाल्ने, अनुहार हेर्ने, कति खट्न सकेको भन्ने सोच्ने बस्ने त्यस्तै छ गरिएछ।
भन्ने, अनि कस्तो खुइतेसँग बिहे गरिएछ भन्ने अस्तित्वमा आउने। अब म राम्री हुँदै गएँ, ऊ धराशायी हुँदै गयो, बुढो हुँदै गयो भन्ने, यस्तै त हो नि।
ओके, अलिकति हामीसँग रमाइलो गेमहरू छ होइन, हात हेर्ने गेम छ।
एकअर्काको हात हेरेर चाहिँ ज्योतिष शास्त्र जस्तो अलिकति भन्न पर्यो।
हुन्छ, म मिलाइहाल्छु। ओहो, नानीको त ल श्रीमानको नाम धुर्मुसी रहेछ है।
होइन,
होइन, यो रेखाले प्रष्ट धुर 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 मुस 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 भन्दै यता माथि आएको जस्तो देख्यो।
अलिकति कमेडी च्याम्पियन हुन्छ।
अनि बहिनी अलिकति फटक्क रिसाइहाल्ने, झक्किहाल्ने त्यस्तो देखिन्छ त, यो के हो?
यहाँ हात हेरे कि यहाँ
अस्ति के होइन, कमेडी च्याम्पियनको सोमा चाहिँ एउटा केही समय अगाडि आएको पनि थियो होइन, बेबी भएन भनेर होइन, कामले
त्यो कमेडी च्याम्पियनमा
बेबी चाहिँ
व्यस्तताले गर्दाखेरि होइन।
भएन, यहाँ त भइहाल्छ।
अब जस्तो यो रेखाले नै स्पष्ट के बताउँछ भने एउटा सन्तान हुने देखाउँछ।
अब कहिले होला त?
सन्तान त तिनवटाको योग देखिन्छ, तर एउटा चाहिँ हुन्छ थिरको भन्ने देखाउँछ। अनि अब यो नङ काट्न नपाएकोले कहीँ कसै इच्छुक व्यक्तिहरू हुन्छ भने एउटा नङ काट्ने पनि ल्याइदिनु होला।
ल्याइदिनु होला अनुदानमा।
सेन्टी भाइरस हेर्न आउँदा सुन्तलीको नङ काट्ने पनि एउटा मेसिन ल्याइदिनु भयो भने। अरू त राम्रो छ एकदम एकदम।
राम्रो।
बृहस्पति दाहिना छन्, उच्च छ ग्रह।
अब सेन्टी भाइरस चाहिँ भोलिदेखि रिलिज हुँदैछ दाइ होइन, कस्तो छ अलिकति दर्शकहरू?
ग्रह दशा हेर्दा त बम्परै देखिन्छ, राम्रो देखिन्छ। उनको हातबाटै पनि यो प्रष्ट छ। खर्चालु छिन्, खर्च बढी छ बिचरा, राम्रो छ उनको।
ओके, हजुरको पालो, हजुरले पनि हेर्नु पर्यो।
यस्तो मुलायम हात यहाँ।
एकछिन सुमसुमाउ न
ल हेर त यहाँ, यहाँनिर थाहा हुन्छ कि अब श्रीमतीलाई कति धेरै माया गर्नुहुन्छ भनेर।
के
अनि खास अहिले त्यति धेरै वास्ता नगरे जस्तो देखिन्छ हो,
हो
मतलबै नगरे जस्तो पनि देखिँदो रहेछ यहाँ पुगेर।
हो, त्यही भन्नु नि,
अनि छोड्ने जस्तो पनि देखिन्छ त यहाँ,
स्वास्नीलाई नै छोड्ने।
होइन?
ठिकै छ, अब त्यो मिलाउँला।
हो। अनि
अनि
ल आयु एकदम तपाईँको 80 वर्षसम्म छ
ओहो, त्यहाँसम्म यात्रा तय नगरौँ।
होइन? अह, त्यही देखाउँछ यसले, त्यही देखाउँछ। बच्चा बेलामा बरु अलिकति केही गाह्रो अप्ठ्यारो भएको थियो कि जस्तो छ।
यो समयको भोलिदेखिको समय चाहिँ कस्तो छ?
मैले जे भनेर भन्ने गर्थेँ त्यही नै भनिरहेछिन्।
ठ्याक्कै
भोलिदेखिको समय त एकदम राम्रो छ।
राम्रो छ है, ल हुन्छ।
एकदम राम्रो छ। कलेक्सन राम्रो हुन्छ भन्ने कुरा देखाइसक्यो एकदम।
हस् माता, रातो के छ माता?
हाउसफुल कतिको छ? रातो रातो
यहाँ केही घोचेर चाहिँ केही रगत निकाल्ने हो कि?
ए रातो यतातिर, यहाँतिर यतातिर रातो रातो हुन थालिसक्यो। एकदम रातैमय छ, रातैमय हुने देखियो। ल ल एकदम रातोमय पट्टै फुट्ने भइसक्यो यहाँ। यी राम्रो राम्रो छ, राम्रो।
हुन्छ सुन्तली माता, धेरै धेरै धन्यवाद यो भविष्यवाणी गरिदिनु भएकोमा।
ओके, हामी लगभग कुराकानीको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। सेन्टी भाइरसलाई लिएर दर्शकहरूलाई के भन्नुहुन्छ अलिकति मेसेज?
विशेष गरी लामो समयको अन्तरालपछि हामी चलचित्र मार्फत आएका छौँ। चलचित्र सेन्टी भाइरस हामी अत्यन्त व्यस्तताको बावजुद पनि हाम्रो सहभागिता जस्तो मात्रै हो यो चलचित्र। हामीले आफै निर्माण गरे तापनि अझ राम्रो गर्न सकिन्थ्यो होला, अझै बेस्ट गर्न सकिन्थ्यो होला। कोसिस राम्रै गर्ने जमर्को गरेका छौँ। भोलि यहाँहरूले हेरिहाल्नुहुन्छ, रिजल्ट थाहा पाइहाल्नुहुन्छ। त्यसको अलावा चाहिँ राम्रो बने पनि नराम्रो बने पनि हलमा चाहिँ अभियानलाई सपोर्ट गर्नका लागि उपस्थित भएको अनुभूति यहाँहरूमा हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, शुभचिन्तक, सहयोगी मनहरूलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ, चलचित्र एकपटक सेन्टी भाइरस हेरिदिनु होला।
ओके, कुञ्जने,
त्यही ऐजन सबैजनालाई जति पनि आजसम्मको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै अब आगामी दिनहरूमा पनि यस्तै किसिमको साथ र सहयोगको अपेक्षा गर्छौँ। चलचित्र सेन्टी भाइरस रङ्गशाला निर्माण अभियानमा जोडिएको कारणले गर्दाखेरि हजुरहरूको उपस्थिति एकदमै अमूल्य छ हाम्रो लागि र एकदमै ब्लकबस्टर हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यही भन्न चाहन्छु। Thank you so much public सबैजनालाई। Thank you.
thank you so much. अन्तमा जाँदा जाँदै अलिकति धुर्मुस र सुन्तली नाम भनिसकेपछि अलिकति त्यो ट्युनमा पनि अलिकति दर्शकलाई चाहिँ।
हुन्छ, भइहाल्छ नि, के बिग्रिएको छ र?
धुर्मो
के
के भनेर लहर लहर दसतिर नहिँड है, भोलिदेखि त हल हलमा कुद्नुपर्छ नि, त्यहाँ सबैजना दर्शकले धुर्मुस र सुन्तली हेर्न पाइन्छ भनेर आउनुहुन्छ, भेट्नुपर्छ।
हलमा भनेको कहाँ? माथि त्यो पार्टी प्यालेसको हलमा?
होइन हौ, सिनेमा हलमा के सेन्टी भाइरस लाग्दै छैन त?
ए सेन्टी भाइरस।
यो भाइरस त सबैतिर सल्काउने खालको भाइरस अरे है।
हो त।
धुर्मुसे र सुन्तलीले बनाएको अरे, हाम्रै गाउँका केटा र केटी हुन्। पहिले त्यो धुर्मुसे हुने लफङ्गै थियो डाका, अहिले फिल्म बनाएछ अरे, सबैलाई हेर्नलाई भनेर आएर छ। त्यो फेरि रङ्गशालालाई बनाएको रहेछ के।
हो त।
अनि हामी त गाउँै उल्टिएर जान लागिरहेछौँ सेन्टी भाइरस हेर्नलाई।
हजुरहरू नि आउनु ल।
ल, अनि अहिले हल बुक गर्नुपर्छ अरे नि त आजै, फेरि नपाइन सक्छ है टिकट।
अँ त आज नपाइन सक्छ, छिटो छिटो हल पनि बुक गर्ने ल, बुकिङ खुलिसक्यो हा।
सिङ्गल थिएटर मल्टिप्लेक्स सबै क्युएफएक्सहरू के के एफएक्समा ए सबै ल ठोकिदियो, एकैचोटि सबै हानिदिन्छु।
एफ क्युब सबै। Thank you.
Bye, thank you.
Bye bye, thank you, thank you.
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।